नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु। आज मार्केट 79.88 अङ्कले घट्न गई 2894.57 अङ्कमा बन्द भएको छ। आजको इन्ट्राडे ग्राफलाई पनि हेर्ने हो भने सुरुवाती समयदेखि नै मार्केट घट्न सुरु गरेको थियो र मार्केटमा लोवर लो र लोवर हाईको फर्मेसन हुँदै करिब 12 बजेर 50 मिनटसम्म मार्केट घटेको थियो। तत्पश्चात मार्केटमा केही बायरहरू एक्टिभ हुँदा मार्केट केही पोइन्टले रिकभर भएको थियो, तर 1 बजेर 53 मिनटपछि भने मार्केटमा एग्रेसिभ सेलरहरू एक्टिभ हुँदा मार्केट 79.88 अङ्कले घटेर 2894.57 अङ्कमा बन्द भएको छ। र आजको दिनमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 59वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 185वटा कम्पनीका लगानीकर्ताले भने गुमाएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा UNLB, ULBSL, ANLB, TSHL, DLBSL लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा MHL, KBLD86, KBSH, SBLD83 र NBBD2085 लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर भने अपी, HRL, sign, AHPC र शिवमको आएको छ भने टप ट्रान्जेक्सनमा अपी, HRL, निफ्रा, अप्पर र साइन पर्न सफल भएका छन् भने टप भोल्युम भने अपी, AHPC, KBL, NBF3 र अपरको आएको छ। र आजको मार्केटमा 19 अर्ब 74 करोड भन्दा बढीको टर्नओभर आएको छ भने 4,26,86,640वटा किता सेयरको कारोबार भएको छ, जसमा 2,18,578वटा ट्रान्जेक्सन भएका छन् भने 333वटा स्क्रिपको कारोबार भएको छ। र आजको मार्केट क्लोज हुन्जेलसम्म 45 खर्ब 97 अर्बभन्दा बढीको मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब भने टेक्निकली नेप्से के कस्तो देखिएको छ भनेर नेप्सेको चार्टबाट हामी नेप्सेको एनालाइसिस गर्नेछौँ। आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने बेरिस क्यान्डल बनेको छ भने भोल्युम हेर्ने हो भने भोल्युम हिजो अस्तिको भन्दा केही बढेको छ भने एभरेज भोल्युम भन्दा केही कम आएको छ। र आजको क्यान्डलले स्पष्ट सेल सिग्नल अर्थात् मार्केट केही घट्न सक्ने सम्भावना देखाएको छ भने भोल्युमलाई हेर्ने हो भने मार्केट घटिरहँदा केही एभरेजभन्दा कम भोल्युम आउनुलाई सस्तो मूल्यमा लगानीकर्ताहरू सेयर बिक्री गर्न इच्छुक छैनन् भन्ने पनि अनुमान लगाउन सक्छौँ। तर समग्रमा हेर्ने हो भने हामीले जुन यो एरिया जुन 2940को एरियालाई सपोर्ट भनिरहेका थियौँ, त्यो एरियालाई ब्रेकडाउन गरेर स्पष्ट मार्केट घट्ने देखिएको छ। र एउटा नर्मल सपोर्ट भनेको यो एरिया जुन आज रोकिएको एरिया छ 2879को एरिया पनि, यो एरिया पनि एउटा सपोर्टको एरिया हो। यदि भोलि मार्केटले यही एरियामा सपोर्ट लिएर यदि आजको क्यान्डलको हाईलाई पनि ब्रेकआउट गरेर माथि जान्छ र भोल्युम पनि बढ्दै जान्छ भने मार्केट पोजिटिभ हुने देखिन्छ भने नत्र मार्केट करिब करिब हामी यो एरियासम्म जुन 2800को एरिया छ यो एरियासम्म पनि आउन सक्ने सम्भावना देखिएको छ। तसर्थ अब मार्केटमा हामीले के गर्ने भनेपछि मार्केट घटेर यो 2800को एरियामा आयो भने यो एरियाबाट वान क्यान्डल बेसिसमा बाई सिग्नल दिन्छ भने त्यसपछि हामी इन्ट्रीका लागि पनि हेर्न सक्छौँ। र अब भने मार्केट विभिन्न इन्डिकेटरबाट के कस्तो देखिएको छ त्यो पनि हामी हेर्नेछौँ। र सबैभन्दा पहिला हामी एडीबाट हेरौँ। एडीबाट मार्केटलाई हेर्ने हो भने एडीमा एकदमै डिस्ट्रिब्युट देखिएको छ भने त्यसपछि हामीले बुलिन्जर ब्यान्डबाट पनि हेर्ने हो भने बुलिन्जर ब्यान्डको अप्पर ब्यान्ड अस्ति नै छोडिसकेको थियो, त्यो कुरा हामीले योभन्दा पहिलाका भिडियोमा पनि गरिसकेका छौँ भने आज भने स्पष्ट घट्ने सङ्केत दिइसकेको छ र नजिकै अब हाम्रो बुलिन्जर ब्यान्डको सपोर्ट र यो जुन 2800को बिन्दु छ यहाँ रहेकोले यो एरियाबाट मार्केट फर्किन्छ भनेर हामी अनुमान लगाउन सक्छौँ। तर बुलिन्जर ब्यान्डमा ठोकिएर मार्केट बढ्न सुरु गर्छ भने मार्केट पोजिटिभ हुने अनुमान लगाउन सकिन्छ। र यसै गरी एमएसिडीबाट हेर्ने हो भने एमएसिडीमा सेल सिग्नल स्पष्ट सेल सिग्नल दिइसकेको छ भने हिस्टोग्राम पनि रेड बन्न थालिसकेका छन्। र अब जबसम्म मार्केटको यो सेल सिग्नल भ्यालिड हुन्छ त्यतिन्जेलसम्म हामी मार्केटमा इन्ट्री गर्दैनौँ भने जब एमएसिडीले बाई सिग्नल दिन्छ त्यसपछि मात्रै हामी मार्केटमा इन्ट्री गर्छौँ। र अझ आरएसआईबाट हेर्ने हो भने मार्केटमा आरएसआईले स्ट्रेन्थ कमजोर भएको अस्ति नै देखाइसकेको थियो भने आज त्यही कुरालाई चाहिँ भ्यालिड गरेको छ र जुन नजिकको सपोर्टको एरिया थियो त्यसलाई पनि केही ब्रेकडाउन गरेको देख्न सकिन्छ। र अब को नयाँ सपोर्ट भनेको आरएसआईका लागि हाम्रो 50-55 को एरिया सपोर्ट हुने देखिन्छ र सम्भवतः यही एरियाबाट फर्किन्छ भनेर आशा पनि राख्न सकिन्छ। र हामीले आरएसआईबाट हेर्ने हो भने माथिल्लो एरियादेखि डाइभर्जेन्स आरएसआईमा छ भन्ने कुरा योभन्दा पहिलाका भिडियोमा पनि गर्दै आएका थियौँ। र समग्रमा मार्केटलाई हेर्ने हो भने मार्केट करेक्सन मोडमा देखिएको छ, तर प्राइस एक्सन सबै कुराबाट हेर्ने हो र बजारको सेन्टिमेन्टलाई पनि हेर्ने हो भने मार्केट अहिले नर्मल करेक्सनमा मात्रै हो र यो तल्लो एरिया अर्थात् यो 2800 को एरियाबाट फर्किन्छ भनेर अनुमान लगाउन सक्छौँ। तर 2800 को एरियामा आइसकेपछि मार्केटले देखाउने बिहेभ अनुसार पनि हामीले आफ्नो रणनीति बनाउनु पर्ने हुन्छ। र अहिलेको अवस्थामा अब लगानीकर्ताहरूले के रणनीति बनाउने भनेपछि जसले अब प्रोफिट बुक गरिसक्नु भएको छ, राम्रै गर्नुभयो, प्रोफिट बुक गर्नुभएको छ। अब इन्ट्रीका लागि कस्तो रणनीति बनाउने भने यदि मार्केट 2800 को आसपास आइसकेपछि यो एरियाबाट बढ्न खोज्छ र कम्तीमा पनि आवरली टाइम फ्रेममा बाई सिग्नल दिन्छ भने स्टक हेरेर हामी इन्ट्री गर्न सक्छौँ। र त्यसमा अझ हामीले सब इन्डेक्सको अवस्था के कस्तो छ, त्यसपछि स्टकको अवस्था के कस्तो छ भनेर पनि हेर्नुपर्ने हुन्छ। र यदि अहिलेकै अवस्थामा पनि कुनै स्टक सपोर्ट एरिया नजिक आएर रोकिएको छ भने त्यस्तो स्टकलाई हामी वाच लिस्टमा राख्न सक्छौँ। अबको दिनमा भने हामीले यो एरियालाई चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले हेर्नुपर्ने पनि देखिन्छ। र अझ हामीले फिबोनाचीबाट पनि हेर्ने हो भने यो तल्लो एरियाबाट फिबोनाचीलाई तान्ने हो भने हाम्रो यो 2800 को एरिया नै सपोर्टको एरिया देखिन्छ। यदि यो एरियालाई ब्रेकडाउन गरेर तल आइहाल्यो भने पनि हाम्रो फिबोनाची अनुसार 2650 को एरिया एकदमै स्ट्रङ सपोर्ट देखिन्छ। र हामीले यो एरियालाई ब्रेकडाउन गरेर आइहाले पनि तर बुलिन्जर ब्यान्डको विभिन्न इन्डिकेटरहरूबाट हेर्ने हो भने 2800 को एरिया नै सपोर्ट देखिन्छ। कदम कदाचित त्यो एरियालाई पनि ब्रेकडाउन गर्यो भने हाम्रो स्ट्रङ सपोर्ट कुन रहेको छ त यो फिबोनाची अनुसार 0.832 को एरिया जुन यो 2650 को एरिया छ यो पनि एकदमै स्ट्रङ सपोर्ट छ र योभन्दा पहिला पनि यही एरियाबाट बढेकोले यो पनि एकदमै के हो त स्ट्रङ सपोर्ट हो। तर त्योभन्दा पहिला नै यो 2800 को एरियामा बुलिन्जर ब्यान्डको पनि मिडिल ब्यान्डका साथसाथै प्राइस एक्सनबाट पनि हेर्ने हो भने यो एरिया एउटा महत्त्वपूर्ण सपोर्टको एरिया भएकोले हामी यसमा आशावादी हुन सक्छौँ। र अझ हामीले विभिन्न टाइम फ्रेमबाट पनि हेर्ने हो भने आवरली टाइम फ्रेमबाट हेर्ने हो भने अस्ति नै केही नेगेटिभ देखिसकेको थियो भने यो एउटा मजबुत सपोर्टको रूपमा काम गर्ने देखिन्छ, जुन करिब करिब 2800 को एरिया 2780 देखि यो 2800 को जुन एरिया छ यो चाहिँ एकदमै सपोर्ट हुने देखिन्छ। र अब मार्केटमा चाहिँ कस्तो रणनीति बनाउने भने पहिला पनि मैले भनिसकेँ, यो 2800 को एरियाबाट मार्केट फर्किन खोज्छ र वान क्यान्डल बेसिसमा बाई सिग्नल दिन्छ भने त्यसपछि हामी मजाले स्टक हेरेर इन्ट्री गर्न सक्छौँ। र मार्केटलाई हाइकेनासीबाट पनि हेर्ने हो भने हाइकेनासीमा पनि स्पष्ट सेल सिग्नल दिइसकेको छ। हामीलाई सेल सिग्नलको प्री अलर्ट चाहिँ यही क्यान्डलमा गरिसकेको थियो भाद्र 5 गते भने हिजो र 6 गते चाहिँ केही आशा जगाएको थियो भने आज चाहिँ स्पष्ट सेल सिग्नल दिइसकेको छ। अब हाइकेनासीमा जबसम्म ग्रिन क्यान्डल बन्दैन तबसम्म हामी के गर्छौँ त हाइकेनासी अनुसार पनि सेल सिग्नल नै छ भनेर हामी बाईका लागि एक्टिभ हुँदैनौँ। जब ग्रिन क्यान्डल हाइकेनासीमा बन्न थाल्छ त्यसपछि भने हामी के गर्छौँ बाईका लागि पोजिसन लिने गर्छौँ। र समग्रमा मार्केटलाई हेर्ने हो भने मार्केटमा त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन, तर केही अलर्ट हुनुपर्ने अवस्था हो भनेर योभन्दा पहिलाको भिडियोमा पनि हामीले भनेका थियौँ। नभन्दै आज मार्केट केही घटेको छ र तर पनि अझै पनि आत्तिनु पर्दैन। यो जबसम्म 2800 भन्दा माथि, यो 2650 भन्दा माथि मार्केट रहन्छ, यो भनेको एउटा बाई अपर्च्युनिटी हो भनेर युज गर्न सक्छौँ। र हामीले समग्र मार्केटको वस्तुस्थितिलाई पनि हेर्ने हो भने अहिलेका लागि मार्केटमा स्टक हेरेर बाई अपर्च्युनिटीको रूपमा यो करेक्सनलाई लिन सक्यो भने पक्कै पनि यो बुलमा हामीले राम्रै कमाउने छौँ। र अर्थतन्त्रको अवस्था, सरकारको मनोविज्ञान सबै कुरालाई बुझ्ने हो भने मार्केटमा त्यस्तो डराइहाल्नु पर्ने अवस्था छैन। हस् त साथीहरू, अहिलेलाई यो भिडियो यति नै। बाँकी कुराहरू हामी बेलुकीको लाइभमा पनि गर्नेछौँ। यदि तपाईँहरूको स्टकको एनालाइसिस चाहनुहुन्छ भने यो भिडियोको कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। साथै यदि तपाईँ अमो अफिसियल परिवारलाई कुनै सुझाव सल्लाह दिन चाहनुहुन्छ भने पनि कमेन्टमा लेख्न सक्नुहुन्छ भने यदि तपाईँलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक र अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरी अमो परिवारसँग जोडिन सक्नुहुन्छ।
भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।